हेलो नमस्ते गाइस सबैजनालाई। पेप्सी बोतल खाएर नफाल्नु होला, यस्तो गरेर जम्मा गरेर राख्ने। अनि नानीलाई रसीमा बाँधेर झुन्डाइदिने, अनि नानी मजाले खेल्छन् होइन। ए ल हेर्नु, यो हो नानी बोलाउने तरिका। तपाईँहरूले पनि यस्तै गर्नुहोला। मैले यस्तै बनाइदिएको छु छोरीलाई, मैले यस्तै बनाइदिएको छु छोरीलाई। हेलो नमस्ते गाइस सबैजनालाई। पेप्सी बोतल खाएर नफाल्नु होला, यस्तो गरेर जम्मा गरेर राख्ने। अनि नानीलाई रसीमा बाँधेर झुन्डाइदिने, अनि नानी मजाले खेल्छन् होइन। ए ल हेर्नु, यो हो नानी बोलाउने तरिका। तपाईँहरूले पनि यस्तै गर्नुहोला। मैले यस्तै बनाइदिएको छु छोरीलाई। हेलो नमस्ते सबैजनालाई, गाउँघरे भिडियो होइन। ए यहाँ बुढीले यस्तै ढिँडो पस्काउँछिन्। यता चाहिँ तरकारी के बनाएछु बुढी?
मासु।
मासु हो। यस्ता ढिँडो पकाउँछिन्। को कोलाई मनपर्छ, मनपर्ने जतिले लाइक गर्नुहोला भिडियोलाई। कोदा ढिँडो मासु होइन। अब ढिँडो खाइन्छ अब मजाले। यसको साथमा अब चाहिँ यो मुही पनि आयो, यी मुही पनि खाइन्छ। ल मनपर्ने जतिले लाइक गरिदिनु होला गाइस। ए मासु ढिँडो हाम्रो बुढीले पकाएर अब पस्किन्, अब हामीले खाना सुरु गर्छौँ।
मिठो छ ढिँडो र मासु।
मनपर्ने जतिले लाइक गर्नुहोला साथीहरू। गाउँघरको भिडियो यस्तै हो। कोदा ढिँडो मासु खाने हाम्रो बुढीले यस्तै मिठो मुखले खान्छन्। यिनले चाहिँ अरूभन्दा पनि ढिँडो र मासुहरू सधैँ मन पार्छन्, त्यही भएर यी यसरी खान्छन्। मिठो छ बुढी? ल खाऊ।